अहिले यो ठाउँ त्यति भाइरल भएको छैन है, म साँच्चै भन्छु। अब जुन दिन मैले यो भिडियो हाल्छु नि त्यो दिन भाइरल हुन्छ, सबजनाले सोध्न आउँछ मलाई, भाइ कहाँबाट जाने ठाउँ, कसरी जाने।
यो छाँगा जाने बाटो कताबाट हो? यताबाट है? कति मिनट लाग्छ अब?
ल खै पो भन्नुहुन्छ त यार, आमा हँसाउँछ, हँसाउनुहुन्छ यार। यहाँहरूलाई हाके स्वागत छ, वडा नम्बर 13 चौतारा साङ्ग्रे, चौतारा साङ्गा चोक गढी रे।
त्यो गरी नगर।
ए साढे त साह्रै यहाँ डर लाग्यो यार मलाई। अङ्कल जान्छु है, खाना मिठो लाग्यो।
शीत अब कति तातो भइरह
मर्छ यार, जाउँ। आमामामा गाइस पोल्यो हत्तेरिका। भर्खर खाना खाएर निस्केको। हामीले खाना खाएको यो लक्ष्मी भोजनालय, ए सरी म लक्ष्मी भोजनालय नेवारी खाजाहरूमै
गाई कन्डो पोलिरहेछ मेरो चाहिँ।
कन्डो अठन्डो भइरहेछ।
तातो हो अम्बो।
हत गाइस पोल्यो यार गाइस, मलाई त टाटो छिटहट। यहाँ लास्ट गर्मी छ है गाइस।
ए के साह्रो
ओ यहाँ पनि बाटो रहेछ गाइस, सही हो। ल गाइस हामीहरू चले। अब यहाँबाट हामीहरू लगभग अब यहाँबाट भन्ड्यो पुग्नुपर्छ। यहाँबाट तपाईँहरू देख्न सक्नुहुन्छ यो पुरै डोलालघाटको पुरा खोला है। अब हामीहरूलाई लगभग 30 किलोमिटर जति यहाँबाट ट्राभल गर्नुपर्छ अब पुरा त्यो झर्ना जानुको लागि। छ अरे 5 किलोमिटर है यहाँबाट, ठिक छ। ए छ अरे भने त उता पनि छ नि यार गाइस। अस्ति नै हामी तोखा जाडा हुँदै उता चेकपोस्टबाट तलबाट गएको थियौँ, त्यो छ अरे पनि छ नि त्यहाँ पनि। मेनली रमाइलो यही हो कि जिन्दगीको मस्त रमाइलो भन्ने चिज गर्नुपर्छ, गरिरहनुपर्छ। हजुरहरूलाई सकेसम्म घुमाउँछु, तपाईँहरू सकेसम्म इन्जोय गरिदिनु होला भनेर म आशा राख्दछु। Sindhupalchok chamber of commerce, okay. ल गाइस हामीहरू भन्दा भन्दै भन्ड्यो है। ल भन्ड्योलाई हामीले भनिदिन्छ है यहाँबाट हामी आइसक्यो भनेर। सो गाइस हामीहरू यो एउटा चेकपोस्ट क्रस गर्ने ठाउँमा आइपुग्यो है। यहाँबाट लेफ्ट लाग्यो भने तपाईँहरू चौतारा पुग्छ, यहाँबाट राइट लाग्यो भने तपाईँहरू सुकुटे, चाइना बोर्डर, सुकुटे, खाडीचौर, कालो चोक सब पुग्न सक्नुहुन्छ है। अब हामीहरू यहाँबाट चौतारा बस पार्क पुग्छ है भन्ड्योदेखि। म सोध्छु है, एक्सक्युज मी, यहाँबाट चौतारा बस पार्क पुग्न कति टाइम लाग्छ?
गाडीमा त 1 घन्टा लाग्छ, बाइकमा जस्तो।
ए हस् धन्यवाद। सो गाइज हामीहरू यहाँ लेफ्ट लिएर अब यहाँबाट चौतारा बस पार्क पुग्नुपर्छ है, जुन कि चौताराको सदरमुकाम हो। अब त्यो झर्ना जानलाई यही बाटो हो। यहाँ त बस चल्दो रहेछ है गाइस, बाटो चाहिँ ठिकै रहेछ। तर यो गाइस म यो बाटो चाहिँ अहिलेसम्म ओ कस्तो ल्याएको यार, ट्रक टपाङ्ग्रै एक साइडमा फट्ट जम्प गरेर ल्याएको थिएँ कि भर्खर। माफुरे गाइस बाटो त ओहो यहाँ त पुरा चर्काएर भट्का छ यार। यस्तो यस्तो यो बनाउनु पर्ने कि नभए मान्छेहरू लड्छ नि यार यस्तो यस्तो कर्नरिङ गर्ने बेलामा। मामा गाइस यहाँ त मास गर्मी छ। म I can't explain how much hot I'm feeling right now. तर म मान्छे पनि हटै छु है गाइस। पोखरे 1 किलोमिटर रे, सही सही हो। म यो बाटो अहिलेसम्म आएको छैन है गाइस, हुन त मेरो लागि यो फर्स्ट टाइम हो, तर it's bit different new experience है। गाह्रो छ हजुर, गाह्रो छ, टर्निङमा ओभरटेक गर्न गाह्रो छ। Thank you दाजु। यहाँको ड्राइभर कस्तो राम्रो कि यार, जाऊ जान दिन्छ। हाम्रो त एउटा त्यहाँ काठमाडौँको ड्राइभरहरू त म्याचिस खत्तम के, एक नम्बरको खत्तम। यहाँबाट होला दुईवटा बाटो त आयो गाइस, म कन्फ्युज भएँ फेरि तल हो त होइन नि, तल त होइन होला, किनकि माथि नै होला। यहाँ चौतारा त सिधै जानुपर्ने हो नि त। अब डगीहरूले बाटो काटेको देख्यो भने मलाई डर लाग्छ। पोखरे बेसी, पोखरे बेसी भन्छ त। ओहो पुरा जङ्गल सल्लाहहरू काटेर राखेको छ। नर्सरी 5 किलोमिटर हो, ठाउँको नामै नर्सरी रे यार। सही यार, मैले कहिल्यै सुने होइन। बाटो त राम्रो रहेछ यार, लास्ट राम्रो छ। यो त पुरा नुवाकोट दरबार स्क्वायर गए जस्तै बाटो आइरहेछ। ओहो my God, पुरा गाइस पुरै रुख हेर्नु न कस्तो पहिलो पहिलो टाइपको छ यार, हेर्दै मगमगाउने यार। सिन्धुपाल्चोक रेल रे यार, हेर्ने लेखेको छ ट्रकमा। आहा कस्तो पोल्यो यार, अब भने कालो धुवाले कस्तो पोल्यो यार, बाफ्रे कस्तो ठाडो हो यार।
तातो अब यार।
हो यहाँ के छ, खाली खाली देखिरहेको छु। चौतारा 19 किलोमिटर रे गाइस, सही सही हो। चौताराको मेन बस पार्क पुग्नुपर्छ क्या हामी यहाँबाट। यहाँ ट्र्याक्टर पनि चल्दो रहेछ गाइस। हेर्नु न गाइस पुरा डाँडा काँडा देख्न थालिरहेको छ यार। यो त पुरा डाँडामा चढ्नुपर्ने रहेछ।
पानी चोर रे, पानी पानी नै पानी आउने चोर होला त्यो पानी चोर। यहाँ म्याप छ है, यहाँ मोटरसाइकल वर्कसप पनि रहेछ। सही हो यार, यस्तो ठाउँमा हुनुपर्छ। यहाँ त यार पुरै कन्स्ट्रक्सनको काम गरिरहेछ यार, उहाँहरूलाई सल्युट दिनुपर्छ है गाइस। यस्तो राम्रो बाटो बनाएको छ, यस्तो नि यस्तो गाउँठाउँमा यार, धेरै राम्रो यार, गर्व लाग्छ। सकिँदैन सकिँदैन। यहाँबाट माथि के छ? ओइ हो, साङ्गा चोक 1 किलोमिटर। भाइहरूले भर्खर हेरिरहेको थियो मलाई, सही हो। ओइ
साङ्गा चोक रे ल।
साङ्गा चोक रे यार, उता हाम्रो काभ्रेको साङ्गा, यो चाहिँ सिन्धुपाल्चोकको साङ्गा है। यहाँ त घाम गयो, ओहो दुःख लाग्छ यार यस्तो हेर्दाखेरि यार। बाजेको यार एउटा खुट्टा काट्नु भइसक्यो। ओहो दुइटा बाटो रहेछ फेरि, यहाँबाट होला सायद। हामीले 70 किलोमिटर गुराइसक्यो है गाइस, अझै हाम्रो 10-15 किलोमिटर अझै गुराउनु पर्छ यहाँबाट। सुन्दर घुम्टी रानाकोट, राना ठोक जाने, राना खोट हो कि ठोक हो भाइ, म सोध्छु है। ब्रो यहाँबाट चौतारा पुग्छ? ए हस् धन्यवाद।
टाइम लाग्छ अब?
हामी चाहिँ जे होस् सही बाटोमै गएर आइरहेछ, यसो कन्फ्युजन भयो भने सोद्धा हुन्छ है यहाँको मान्छेहरूसँग, उहाँहरूले नै बताइदिनुहुन्छ। यहाँ चाहिँ एउटा स्कुल रहेछ, श्री रामदेवी माध्यमिक विद्यालय, जलकेनी रे ठाउँको नाम। यहाँ पुरा बजार बस्ती रहेछ। ओए के गरेको है बाटो, ओए म्या चर्काएर रहेछ त यार। यहाँहरूलाई हार्दिक स्वागत छ। वडा नम्बर 13 चौतारा सङ्ग्रह, चौतारा साङ्गा चोक गढी रे। ए यहाँ साङ्गा चोक गढी होला, चौतारा साङ्गा चोक गढी जलकेनी घुम्टी, यतैबाट जाउँ। सो गाइस हामीहरू यहाँ राइट लिएर गए। गाइस हेर्नु न बादल कस्तो बबाल देखिरहेछ यार, हेर्नु न। अहिलेसम्म मैले यस्तो बादल कहिले देखेको छैन। डाँडा पारी पुरा सिन्धुपाल्चोक गाइस। चिसो हावाले पो हानेर ल्यायो गाइस अब त, किनकि यो जङ्गल जङ्गल सल्लाह सल्लाह ठाउँ पऱ्यो नि त, त्यही भएर। ओहो के हो यो गाउँठाउँमा पनि ट्रिपल रोड त चल्छ है, तर हो के हो छाता छोडेर गएछ त गाइस, हो के हो छाता छोडेर गएछ त, के हो कस्तो पारा हो यार मान्छेहरूको। मोबाइल सोबाइल छाता साता सब छोडेर गएछ यस्तो ठाउँमा यार, चोरेर लग्यो भने के गर्ने गाइस, त्यस्तो चाहिँ नगर्नु है। आम्मा गाइस हेर्नु त पुरा भ्यू। ओहो यहाँ के हो पार्क जस्तो छ त, नुवाकोटका भाइब दियो यार।
कस्टम ब्रो
गाइस हेर्नु त स्ट्याचु कस्तो दामी बनाएको यार। यहाँ पुरा बुद्धको लागि बुद्धवाला ऊ मन्दिर, पुरा नुवाकोटको फिल आइरहेछ गाइस।
फिल दियो ल।
हेरौँ यो गाइस यो पुरा भ्यू। यो चाहिँ यो ठाउँको नाम चाहिँ इर्खु है, इर्खु
होटेल घुम्ती सेवा
होटेल घुम्ती सेवा रे यार। यो पुरा घुम्ती घुम्ती हो नि त, त्यो घुम्ती सेवा भन्यो होला। टिप टिप होटेलले टिप टिप यसलाई टिपे टिपे गर्ने होला होटेललाई, त्यो नाम टिप टिप राख्यो होला। यो इर्खुको मेन बस्ती बजारतिर आइसक्यो हामी। यस्तो छ है एज you can C. गाइजहरू कतिजनालाई आइसक्रिम साइसक्रिम लस्सी फस्सी चिसो चिसो खानु मन लाग्छ होला है गर्मीमा। इफ खानु मन लाग्छ भने खानु है, तर अलिकति रिस्पोन्सिबल भएर खानु है। मलाई फेरि यो जुन बाटो अहिले देखिरहेको छु नि गाइस, मलाई यो सल्यानटारबाट माथि जाने मेन हाइवे छ नि, यस्तै यस्तै फिल आइरहेको छ कि सल्यानटारको बाटो पनि यस्तै पिच छ क्या गाइस। धादिङ बेसी, सल्यानटार अरू उताको ठाउँहरू यसो बुझ्न जान मन लागिरहेको थियो। चौतारा 4 किलोमिटर, ल ठिक छ गाइस, चौतारा 4 किलोमिटर भनेपछि हामी लगभग आइसक्यो, 80 किलोमिटर गुडाइसक्यो है गाइस।
4 किलोमिटर
मेलचोर रे यो ठाउँको नाम मेलचोर। यस्तो रेड ठाउँहरूलाई नि ओहो यहाँ त पेट्रोल पम्प रहेछ यार, मैले त सोचेको थिएन यहाँ पनि छ भनेर यार। यहाँबाट यो जङ्गल जङ्गल बस्तीहरू, यो पिकनिक गर्ने ठाउँहरू जाने ठाउँ होला।
छाङ्गा रे ल, छाङ्गा।
पुर्छाँगा यहाँबाट जाने बाटो त्यहाँ छ। ल हो त, जानुपर्ने यही त हो नि पासा। सिधा एकचोटि सोधौँ त, म त बस पार्कै पुग्नुपर्छ भनेर त होइन रहेछ गाइस, हामी त ठ्याक्कै नोटिस गऱ्यो, हामी रोक्यो है,
Let's go bro. 6 kilometre अगाडि।
भइहाल्यो नि। ल गाइस हामीहरू यही उताबाट यहाँबाट लेफ्टको बाटो लिँदै गएँ, माथि सिधा बाटो चाहिँ होइन। कन्फ्युजन भयो भने सोध्नु होला मान्छेहरूलाई। बाटो चाहिँ यहाँबाट अफरोड छ है, अफरोड त हामीलाई बालै फिरिरी नै हो। मान्छेहरू के के फाल्छ। ओ यहाँ त गुफा गुफा जस्तै के बनाइरहेछ, लोग्ने गुफा हो कि?
आमा यो छाङ्गा जाने बाटो कताबाट हो? यतैबाट है। कति मिनट लाग्छ अब?
ल खै पो भन्नुहुन्छ त यार, आमा हँसाउनुहुन्छ यार गाइस। आइया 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 ओ भाइहरूले ठ्याक्कै हामीले देखेर खेलकुद गर्न रोक्न थालिएछ। यहाँबाट कहाँ हो, कन्फ्युज पो भयो अब त। होला त्यहीबाट। गाउँ हेर्नु न गाइस, गाउँ
उता माथि एउटा स्तूपा रहेछ यार, रोकेर हेर त तिमीले एकचोटि।
देखिसकेँ मैले। सो गाइज यहाँ हामीले एउटा ठुलो बुद्धको मूर्ति जस्तो देखिरहेछ। अब त्यो ठाउँ कहाँ बसेर जाने कहाँबाट जाने त्यो पछि हामी यहाँको बासिन्दाहरूलाई सोध्छौँ। कुनै टाइम मिल्यो भने हामी फेरि त्यो ठाउँ पनि एकचोटि घुम्न आउँला। हामीलाई त जहाँ घुम्न मन लाग्छ घुम्छौँ क्या। यहाँबाट लेफ्ट। ल गाइज यहाँ त पिच बाटो आइरहेछ, हैकै बाटो कनेक्ट गर्दो रहेछ भनेपछि यो खासमा उताबाट राइटबाट हामी अघि नै हामी जुन बोर्डवाला बाटो गएको छ नि त्यो पनि यही कनेक्ट गर्ने रहेछ कि, सजिलो बाटो बनाएर रहेछ एउटैकै बाटो, अनि सबै एउटै बाटो कनेक्ट गर्ने रहेछ कि। सानो सिरुबारी रे ठाउँको नाम। ल गाइज हामीहरू यो स्कुल देख्नुभयो सिद्ध गणेश सेकेन्डरी स्कुल। यो आयो बित्तिकै यहाँबाट तल झर्ने है गाइस। हो पुरा ग्राभल गरेर बनाएर छ गाइस यहाँ त बाटो। उइ मे। ल गाइस हामी इन्ट्री गेट आए। यो ठाउँको नाम नेपानी रे, 2 किलोमिटर।
मगुवा प्रवेश
मडगुवा भुटछाँगा प्रवेशद्वार, यही त हो।
नगरपालिका 4।
चौतारा साँगागढी नगरपालिका रे। यहाँबाट 2.5 किलोमिटर है गाइस। पुरा बोर्डहरू पुरा मान्छेहरू गएको देखिरहेछ। यहाँबाट कच्ची बाटो छ अरे। अब लागौँ है, अब डेस्टिनेसन आमा आइपुग्यो।
ओहो कथा गेडा त पुरै
ठाङ ठुङ हुन्छ है। ल गाइस यहाँ त पुरा भुटछाँगाको रिजोर्ट पनि रहेछ यार। एज you can C यो रिजोर्ट सही हो सही यार। यस्तो ठाउँमा रिजोर्ट बन्नु पनि धेरै राम्रो हो। हो मान्छेहरू हेर न। ल गाइज यहाँ चाहिँ तल फुटबल ग्राउन्ड रहेछ है, यो स्कुल जस्तै रहेछ। र गाइज मैले यो ठाउँ चाहिँ कसको थ्रुबाट थाहा पाएको भन्दाखेरि यात्री भन्ने ब्लगर, यो अन्डर रेटेड मोटो ब्लगर हुनुहुन्छ कि, उहाँ दाइको थ्रुबाट थाहा पाएको कि। जे होस् यो ठाउँ त्यति भाइरल भएको छैन है, म साँच्चै भन्छु। अब जुन दिन मैले यो भिडियो हाल्छु नि त्यो दिन भाइरल हुन्छ, सबजनाले सोध्न आउँछ मलाई, भाइ कहाँबाट जाने ठाउँ, कसरी जाने, सबैले सोध्छ यार मलाई यो कुरा। यति कुरा याद राख्नु, टिकटक युट्युबमा भाइरल भएपछि हामी आउनु सक्दैन यो ठाउँ। मान्छे छ पछाडि फेरि कसलाई कसलाई सोध्ने अब। मलाई त गिद्दी लागिसक्यो टर्निङहरू बेसी बनाएर। हवस् धन्यवाद। ओ गाई भाषा बेला आयो त, मलाई डर लाग्छ यार हान्ला कि साढे त साह्रै यहाँ डर लाग्यो यार मलाई।
गरम भइसक्यो त।
ए दाइले भन्नुभयो यही अरे, भर्खर उहाँसँग कुरा गरेको थिएँ, ठिक छ। ए आयो आयो गाइस, ल फाइनली
के गर्ने
लक गरिदिउँ। सो गाइस फाइनली हामी आयो भुटछाँगातिर। यस डेस्टिनेसन is here. यहाँबाट तल हुँदै अब हामी झर्नातिर लाग्नुपर्छ है। तपाईँहरूलाई म सिधै तल पुगेर अन्डर क्यामेरा फेरि देखाएर भेट्छु है। ल guys, see you in 3 2 1 go.
So guys हामी चाहिँ ल प्रवेश गेटबाट छिर्दै हामी जाँदैछौँ झर्नातिर, झर्नाको झर्नातिर। भर्याङ यस्तो अझै हामी हल्का हाइकिङ गर्नुपर्छ है गाइस। यहाँबाट माथि बाइक यहाँ राखेर पुरै जङ्गलै जङ्गल छ। झर्ना चाहिँ यही तलतिर छ है, यो जङ्गल देख्न सक्नुहुन्छ है। यस्तो बबाल छ, म बयानै गर्न सक्दिनँ कस्तो छ भनेर। हामीलाई यहाँदेखि गाइस, यहाँदेखि भुटछाँगासम्म आउनुको लागि चाहिँ अलमोस्ट 2 घन्टा 40 मिनटै लाग्यो भनौँ न। 11 बजेतिर हामी यहाँबाट निस्केको, ठ्याक्कै 12:30 बजे दोलालघाट पुगेको। अनि दोलालघाटबाट हामी 1 बजे निस्केको। हामी यहाँ अफरोडले गरेर लगभग आउँदाखेरि 2:15 भयो, ठ्याक्कै 1.5 घन्टा 15 मिनट लाग्यो हामीलाई दोलालघाटदेखि आउँदाखेरि। रमाइलो छ, अन्डर रेटेड छ। तर भर्खरको माथिको दाइलाई हामीले सोधेको थियो कि द्याट मान्छेहरू अझै आइरहेछ गइरहेछ भन्नुभयो कि भन्नु मतलब यो ठाउँ पनि चिनिरहेछ मान्छेहरूले। अब यो ठाउँलाई अब हामीले नै चिनाउने हो, हामीले नै प्रमोट गर्ने हो, हामी नै अगाडि बढ्ने हो कि। यो यस्तो यस्तो ठाउँमा आएपछि त गाइस यस्तो फोहोर फार फाल्ने काम चाहिँ नगर्नु है कहीँ पनि। ए झर्नाको आवाज त मैले सुनिरहेको छु।
आवाज सुनिरहेको छु यार म।
फर्किने बेला गाह्रो हुन्छ हल्का गाइस, किनकि जाँदाखेरि ओह्रालो, फर्किने बेला उकालो, स्वे स्वे फ्या फ्या हुन्छ। देख्न थालेँ मैले, ठक्क तल पुग्ने बित्तिकै देखाइदिन्छु है। गाइस फाइनली भुटछाँगा झरना देखेँ मैले। अहिले चाहिँ झरना त्यति आएको छैन है, पानी त्यति फ्लो आएको छैन, किनकि अहिले पानी परेको छैन कि त्यति, त्यही भएर पनि नआयो होला। ठिकै छ। रेनबो अँ हो रे गाइस, मैले रेनबो स्पट गरेँ है। वाउ क्या दामी यार, आमा सही हो यार। हो नि त यो नि त पाडा केटाकेटी हो, झरना अर्ना छाँगा आयो। हेर्नु न त टाढा टाढा यस्तो चट्टान चट्टान भरिपूर्णले बनेको छ। पासालाई डगी देख्नै हुँदैन, जिस्काउन थालिहाल्छ। अनि झरना है यस्तो छ। हेलो हेलो सानु, उसले कसलाई हेरेर होला बेचाराले। म चाहिँ हल्का मुड ब्रेक हान्छु है गाइस, अनि केही छिनमा भेट्छु है तपाईँहरूलाई देखाएर। सो गाइस, सनीले भर्खर भन्दै थियो कि यो छाँगाको पानी एकदम चिसो छ भनेर, त्यही भएर सनी चाहिँ स्विमिङ गर्न गइसकेको छ है, ऊ यहाँ छ। पाछा चाहिँ ऊ मस्तले नुहाइरहेछ। म चाहिँ सक्दैन यार चिसो पानीमा, एकचोटि छाम्ने जाउँ त गाइस। ओ my God, यस्तो चिसो छ गाइस, है मर्छ यार। अँ फोहोर छ, सफा भए अलिक ठिक्क नुहाउन स्विमिङ गर्नुहुन्थ्यो। ल गाइस, यो है यो छाँगा, अब यो छाँगामा हाँगा गर्न अब 2-3 महिनापछि आउँछ मान्छेहरू। सनी पुसाले भर्खर नुहाएर सकाएछ।
कस्तो चिसो छ यार गाइस पानी।
ढिला भयो, ढिला भन्दा नि अब बाटो त्यस्तै थियो।
अलिक ढिला भयो। त्यो बाटो हामी अब त्यस्तै कि त अब मुजी बिहान निस्किनु पर्थ्यो होइन।
घरमा खिचखिच खिचखिच गर्छ, वाक्क लाग्छ गाइस। मेरो फेरि घरमा खिच गर्छ कि चाँडै चाँडै गयो भने कहाँ जानलाई केलाई ल्याङ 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 क्वेसन सोध्छ कि। अरू यस्तो छ गाइस, यहाँ छ कि चट्टान, यहाँदेखि झरनाको अरना, माथि चाहिँ खलल भर मैले रेनबो स्पट गरेको थिएँ यतातिर ठ्याक्क लाएर। पानीको फ्लो यस्तो छ र हेर्नु कस्तो तरिका चट्टानले बनाएको यार। मलाई त यो सिँढी देखेर ठ्याक्कै जलभिरेको याद आयो गाइस। ड्यानियल, समीर, तिमीहरूले भिडियो छ भने ठ्याक्कै तिमीहरूले नि यस्तै जलभिरेको सिन याद होला नि। यहाँबाट हामी हिँडेर स्विमिङ गर्न गएको थियो नि। यहाँबाट अझ तलसम्म जाँदो रहेछ फ्लो। मेन कुरा पासाले चाहिँ एउटा एक्स्ट्रा अन्डरवेयर ल्याएन, अब भिज्दै कटुल लाउनु फेरि मिल्दैन गाइस, यस्तो टेन्सन छ। मैले धन्न एउटा लिएर त आएको थियो। ए यहाँ हाम्रो केटाहरूले सुकाइरहेको छ कस्तो भिजेको, अरू एक्स्ट्रा ल्यायो भए सजिलो हुन्थ्यो केटाहरूलाई नि। पोहोर वैशाखमा हामी सिस्नेरी गएको थियो कि, सिस्नेरी जाँदाखेरि लगभग सिस्नेरी चाहिँ हामी 2 घन्टामा पुगेको थियो। अनि ठ्याक्कै स्विमिङ पुल यस्तो चाहिँ थिएन है, तर अलिअलि पानी थियो त्यो बेला चाहिँ, त्यो स्विमिङ गरेको थियो हामीले। त्यति बेला नि चिसो चाहिँ थियो पानी, तर यहाँ चाहिँ पानी ओभर चिसो पनि छ, बेसी फोहोर पनि छ कि, त्यही भएर नि गर्नै इच्छा लागेन कि मलाई। हेर्नु गाइस, मजाले हेर्नु, आजै हो दिन, जति हेर्न मन लाग्छ हेर्नु। अरू त के देखाउनु, अब हामी हेरेछ सबसेभन्दा लास्ट, जहाँ गयो नि हामी नै लास्ट हुँदो रहेछ। ल गाइस, हामीहरू एकछिन यसो फोटोसोटो टिकटकको भिडियो बनाउँछ अनि केही छिनमा तपाईँहरूलाई चाहिँ क्यामेरा अनुहार भेट्छ त। ल गाइस। ल गाइस, यो चाहिँ हाम्रो छोटो मोटो गीत हो, अब यसो रमाइलोको लागि गरेको हामीले, मेमोरीको लागि।
मेमोरीको लागि।
यो चाहिँ म टिकटकमा प्लस युट्युबमा हाल्दैछु। र आजको ब्लगमा यही देखाएर यहीबाट म समाप्त गर्न चाहन्छु। आजको ब्लग हजुरहरूलाई कस्तो लाग्यो यसो कमेन्ट डाउन गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। र अब अझै आगामी दिनमा अझै नयाँ नयाँ ठाउँहरू, नयाँ नयाँ प्लेसहरू घुमाउन लग्छु तपाईँहरूलाई। आवाज सुनिरह होला, झर्नाको आवाजले गर्दा अलिअलि नराम्रो होला। र यति नै भन्दै तपाईँहरूलाई म यहीँबाट साइन अफ गरिदिन्छु है। ल, see you next time, bye bye है।
Bye bye guys, love you all.
Love you all, goodbye.
On my body, I'm an icon, man. Damn, my girl about a 10. I should fuck her in a Benz.